खेतबाट धान काटेर घरमा भित्र्याई सुकाएर भण्डारण गरिसकेको अवस्थामा किसानहरू रहन्छन्। यही नयाँ धानको चामल बनाएर पिँधेर चामलको पिठोबाट योमरी बनाई पूजा गर्ने चलन यस पर्वमा छ। योमरी पुन्हीको पर्वका विषयमा निकै जनश्रुतिहरू रहेका छन्। त्यसै मध्ये एउटामा धनका देवता मानिने भगवान कुबेर एक मगन्तेको भेषमा आएर एउटा घरमा खानेकुरा माग्न जाँदा यसै दिन परेकोले घरबेटीले कुबेरलाई सन्तुष्ट हुने गरी योमरी खुवाएको र भगवान कुबेर खुसी भएर तिम्रो घरमा लक्ष्मीले बास गरून् अनि धन धान्यले पूर्ण बनोस् भनी आशीर्वाद दिएर अलप भएकोले यो दिनलाई धान्य पूर्णिमा पनि भन्ने गरिएको लोकश्रुति छ। यस दिन नेवार समुदायभित्रका ज्यापुहरूले आफ्नो घरमा रहेको धानले भरिएको भकारीमा योमरी राखेर पूजा गर्ने गर्दछन्। यसै दिन आफ्ना छिमेकीमा पनि योसी त्यो बकसिन त्यो लातापाता कुलिन्चा जुसिन त्यो भनी योमरी र पैसा माग्ने चलन छ। यसरी योमरी माग्न जाने चलन लगभग देउसी भैलो खेलेकै जस्तो लाग्ने गर्दछ। मंसिर शुक्ल पक्ष थिलाथो पूर्णिमाका दिन पर्ने योमरी पुन्हीलाई नेवार समुदायले धुमधामका साथ मनाउने गर्दछन्। धान्य पूर्णिमालाई नेवारहरू थिला पुन्ही पनि भन्दछन्। यस पर्वमा नेवार समुदायमा विशेष किसिमको रोटी योमरी पकाएर खाने र अरूलाई पनि खुवाउने चलन छ र योमरी रोटीको नामबाटै यस पूर्णिमालाई उनीहरूले योमरी पुन्ही पनि भन्ने गरेका छन्।
योमरी पूर्णिमा यो ज्यापु दिवस के भन्दाखेरि योमरी पुन्ही र ज्यापु दिवस भनेको एउटा एकदम रिलेसनसिप हो। ज्यापु भनेको कस्तो भन्दाखेरि सांस्कृतिक र कृषिको एकदम चाहिँ नि मतलब यो संरक्षण गर्ने र यसमा चाहिँ धेरै चाहिँ कृषि काम गर्ने, यो सांस्कृतिक सम्पदा बचाइराख्ने जात भएको हुनाले जुन योमरी पुन्ही भनेको चिज के भन्दाखेरि यो राष्ट्र मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै सबभन्दा ठुलो दिन हो यो।
चामललाई चाहिँ नयाँ चामललाई चाहिँ हामीले चाकु राखेर हामो राखेर यो यमरो पकाएर हामी सबै अब टोल ज्यापु समुदायहरूमा यो यमरो खाने चलन गर्ने।
योमरी पकाउने विधि पनि भिन्दै प्रकारको छ। योमरी पकाउनका लागि एक दिन अगावै घर सफा गरेर परिवारमा सबैजनाले नुहाई धुवाई गरी चोखो बन्ने चलन छ र यसको भोलिपल्ट चोख्याई घरका परिवार खास गरी महिलाहरूले योमरी बनाउने गर्दछन्। नयाँ धानको चामल बनाई त्यही पिठोलाई घिउमा मुछेर योमरी बनाउने सुरुवात गरिन्छ। यसरी मुछेको गिलो पिठोबाट नै थोरै थोरै हातमा लिएर यसरी घुमाई घुमाई योमरी बनाउने प्रक्रिया आरम्भ हुन्छ। योमरी बनाउँदा चामलको पिठोको डल्लालाई मिलाएर सबभन्दा पहिला एक छेउमा पुच्छर जस्तो बनाइन्छ र अर्को छेउमा औंला घुसारी प्वाल पारेर योमरीको आकार बिस्तारै दिइन्छ र त्यसभित्र चाकु र पिँधेको तिलको मिश्रण राखेर प्वाल बन्द गरिन्छ। योमरीको यस भित्रको खाली भागमा सक्खर, चाकु, तिल र नरिवलको अलावा थरीथरीका खाद्यवस्तु र पिँधेको मांस पनि राख्ने चलन छ। त्यस्तै खुवा राखेर समेत भिन्दै स्वादको योमरी बनाइन्छ। योमरीको भित्री भागमा स्वादिष्ट मिष्ठान्न राखिसकेपछि यसको माथिल्लो भागलाई बन्द गरिन्छ।
देउटाको गजुर जस्तो हुन्छ, चिबा जस्तै देउटाको गजुर जस्तो बनाइन्छ। त्यहाँपछि यसमा बिचमा यसो यसो एउटा औँलाले तेल लिएर यसरी खाल्टो गरिन्छ। यसलाई यसरी मजाले भित्र चाकु, तिल, नरिवलको ढुरो आफ्नो इच्छाअनुसार खाने गरेर यो राखिन्छ। यसरी राख्नको लागि यसरी यो खाल्टो बनाइन्छ। एउटा औँलाले यसरी खाल्टो बनाएर मजाले गोलो गरेर बनाइन्छ। अनि यसरी यसमा यस्तो गरेर यो अब हामीले भरिराखे पनि हुन्छ। यो बनाइसकेको चाकु तिल हो यो, यसमा यसरी मजाले राखिन्छ भरि। यसरी राखिसके मैले दुई तिन चम्चा यसरी राखिन्छ र यसरी यो प्वाललाई यसरी औँलाले गोलो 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 घुमाएर हामीहरूको चाहिँ यो प्वाललाई बन्द गरिन्छ। प्वाललाई यसरी बन्द गरिन्छ।
अनि यो यसो टुप्पोलाई यसो चराको ठुङ्गो जसो गरेर यसरी निकालेर तपाईँको यसरी यो भन्छ, यो एउटा योमरी तयार भयो।
नेवार समुदायमा योमरीको के छ त महत्व? काठमाडौँका बासिन्दा 73 वर्षीय तीर्थ प्रजापतिको अनुभव यस्तो छ।
भोलि पूर्णिमा हाम्रो नेवारको सबैको घरमा यो यमरो बनाउनु पर्छ। बनाएर खाएर पनि बेलुका चाहिँ पाठीमा यो यमरो राख्ने, अनि चाहिँ एउटा गुडिया गर्ने सबै चाहिँ बनाएर पाठीमा राखेर ढुकुटीमा राख्नुपर्छ रातभरि। कोहीले 4 दिन राख्छ, कोहीले 1 दिन राख्छ। अनि चाहिँ निकालेर अनि त्यो बजारले सबैलाई बाँधेर खुवाउने।
यो योमरी चाहिँ नेवारी समुदायमा कहिलेदेखि सुरुवात भयो होला हजुरले के?
यो त हामीलाई थाहा छैन, यो परम्परादेखि यो यमरी सुरु भएको। अब त्यसो भयो भने मैले मेरो बाउ बाजेले भनेर राख्यो मलाई, मैले भने नाता नातिले भन्यो होइन, यो मरी खानुपर्छ, यसो बनाउनु पर्छ, यो ढुकुटीमा राख्नुपर्छ भने।
योमरीको आकार अन्य मिठाईहरूको भन्दा भिन्दै भएकोले पनि यसको आफ्नै पहिचान स्थापित भएको छ। योमरीको एउटा छेउ पुच्छर जस्तो मसिनो हुन्छ र अर्को छेउ ठूलो। यसलाई विभिन्न आकार पनि दिने गरिन्छ भने बीचमा गोलो र मोटो बनाइन्छ। यसको आकारले जाडोको समयसँगै छोटो हुने दिनहरू अब बिस्तारै लामो बन्दै जाने संकेत गरेको नेवार समुदायको भनाइ छ।
अनि यो योमरी बनाएपछि हाम्रो चाहिँ यो गजुर जस्तो हुन्छ नि पुच्छर, त्यो जति लामो हुन्छ आजदेखि हाम्रो परम्पराले भनेको अनुसारले दिन त्यतिको नै लामो भएर जान्छ भनेको कुरा सुनिन्छौँ हामी है।
हामीहरूले के ठान्छ भने यो चुच्चो राख्यो नि टुप्पा, बौलो मारुकेको टुप्पा जस्तो राख्यो नि, यो राखेको के भने यसमा चाहिँ मासु सासु हाल्नु हुँदैन। यो चैत्य बनाएको जस्तै हुन्छ। भगवानको चैत्य बनाउँछ नि, त्यही चैत्य बनाएको जस्तै भएर यसमा मासु राख्नु हुँदैन।
नेवार समुदायमा योमरी पुन्हीका दिन योमरी बाहेक अन्य विभिन्न किसिमका चामलकै पिठोबाट बनाइएका रोटीको परिकार पनि बनाइन्छ। यसै दिन पिठोको डल्ला थेप्चो पारेर लोचा मरी बनाउनुका साथै मायो बायो चाकुद्य रोचक प्रसंग समेत योमरीसँग जोडिएको छ। नयाँ घरको निर्माण गर्दा र मन्दिरको निर्माण गर्दा नयाँ पाताका हालैमा पनि धुरीबाट योमरी खसाल्ने चलन छ। नेवार समुदाय अन्तर्गतको ज्यापु समाजमा महिला गर्भिणी हुँदा बच्चा जन्मिनु अगाडि माइतीबाट दही चिउरा खुवाउन जाँदा 108 योमरी समेत र स्वादिष्ट मानिन्छ। यसै कारण पछिल्लो समय यसको आकर्षण बिस्तारै बढेको छ। परम्परागत नेवारी खाना भए पनि अहिले हरेक समयमा योमरी पाइने गरिन्छ। यसै कारण युवा पुस्तामा योमरी लोकप्रिय।
4 वर्ष पहिला त अब युवा पुस्ताहरूले यस्तो चिजमा इन्ट्रेस्ट पनि नराखेको, चासो नै नराखेको, यो हाम्रो सांस्कृतिक सम्बन्धी भयो, यो संस्कृति सम्बन्धी भयो, चासो नै नलगाएको। अनि पछि आएर यो 2, 3, 4 वर्षपछि के भयो हुँदै आयो भने अब हाम्रो संस्कृति र संस्कृतिहरू लोप हुँदै गयो। अब हामी पनि यसमा चाहिँ लागौँ, यसलाई बचाउँ भन्ने हिसाबले युवाहरूले पनि धेरै इन्ट्रेस्ट गरेर यसमा चाहिँ लागिरहेको छ।
योमरीमा चामलको पिठो मात्र नभई चाकु, मास, मासु समेत हालिने भएकोले यसबाट धेरै पौष्टिक तत्त्व समेत प्राप्त गर्न सकिन्छ। यसमा carbohydrate, protein, calorie, calcium, phosphorus, iron, vitamin, mineral जस्ता पौष्टिक तत्त्वहरू प्राप्त गर्न सकिन्छ। योमरीमा हुने थरीथरीको पौष्टिक तत्त्वले गर्दा एनिमिया रोग भएकाहरूलाई, ब्लड प्रेसर लो भएकाहरूलाई, ठन्डी लाग्नेलाई र क्याल्सियम हुने भएकोले हुर्केका केटाकेटीहरूलाई यसले धेरै फाइदा गर्दछ। योमरी बाफमा पकाइने भएकोले यसमा चिल्लोको मात्रा कम हुन्छ, त्यसैले यो बिरामीहरूलाई पनि खुवाउनु उचित देखिन्छ। योमरी जाडो महिनामा खाने परिकार भएकोले यसमा रहेको चाकु, तिल आदिले शरीरमा गर्मी उत्पन्न गरी तागत दिने काम गर्दछ। विभिन्न अखाद्य रङको प्रयोग नहुने भएकोले पनि यो स्वास्थ्यका लागि लाभदायक मानिन्छ।
यो भित्र चाहिँ हामीले चाकु, तिल, नरिवलहरू राखेर यो भित्र चाहिँ यसरी ठुनिन्छ। यसरी ठुनेर यसलाई चाहिँ जुन तरिकाबाट जुन परिकार बनाउने हो त्यो परिकार बनाएर सो जस्तो गरेर बनाइन्छ। अनि फेरि यो बनाइसकेपछि हामी खाने मात्रै होइन कि हाम्रो चाहिँ नि त्यो लक्ष्मी पूजाको जस्तै गरी घरमा हामी लक्ष्मी पूजा गर्छौँ नि, त्यस्तै गरी पाठीमा 24वटा यमरी राखेर धान माथि राखेर पूजा पनि गरिन्छ।
यस योमरी पूर्णिमाका दिन साँझ पख टोलका केटाकेटीहरू घर घरमा गई भाका हालेर गीत गाउँदै रोटी माग्न जाने गर्दछन्। यस्तै भाका हालेर गीत गाउँदै योमरी मागेको सम्झनाको स्मरण गर्छन् तारा महर्जन।
नक्टे चारको ठुलो चार हुन्छ नि हाम्रो धान्य पुन्हीको। अनि चार आज भोलि भयो, पर्सिको दिनमा सबैले बोलाउँछ हामीलाई मामा घरतिर। अनि हामी त यसो यमरी मात्रै होइन, पुतलीहरू गाई यस्तो बनाएर पनि त्यसमा बफाएर हामी रहरले खेल्ने। अनि यो यमरीलाई 4 दिनसम्म धानको ऊ हुन्छ नि हाम्रो घ्याम्पा, त्यो घ्याम्पाभित्र पनि हामीले सोने गर्नुपर्छ लक्ष्मी पूजाको दिन जस्तै।
सांस्कृतिक रूपमा धनी नेवार समुदायको यो परिकार र पर्वले नेपालकै पहिचान विश्व मञ्चमा गराउने सफलता पाएको छ। यसै कारण नेपाल सरकारले समेत 2065 सालबाट यस योमरी पुन्ही तथा धान्य पूर्णिमालाई एकसाथ जोडेर राष्ट्रिय पर्वको मान्यता दिएको छ। यस्ता परिकार र पर्वको संरक्षणका लागि विभिन्न खाले प्रदर्शनी गर्ने क्रम पनि पछिल्लो समयमा बढ्दै गएको छ। यस्तै योमरी बनाउने प्रतियोगिता लगायतका विभिन्न गतिविधि गरेर पनि नयाँ पुस्तालाई यसतर्फ आकर्षित गर्ने काम हुने गरेका छन्। संस्कृति रूपी राष्ट्रका गहना जगेर्नाका लागि समेत सबैले हातेमालो गर्नु आजको आवश्यकता बनेको छ।